बोल्न दिने, प्रहरीको कमी कमजोरी अथवा हाम्रो नागरिकको पनि कमी कमजोरीलाई यहाँले बोल्न दिनुभयो। म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम पङ्कज घिमिरे, धरान 14 विजयपुर हो। म चाहिँ पिण्डेश्वर बाबाधाम सब लिगमा सम्बन्धित छु, मठ मन्दिरहरूमा सम्बन्धित छु। त्यसै कारण म एउटा सानो अहिले भर्खर म इलाका प्रहरी कार्यालयबाट भर्खर आउँदैछु, मुद्दा शाखाबाट। एउटा चाहिँ जनताले पाएको झन्झटिलो कुरा पनि यहाँ भन्न चाहन्छु। मेरो एकजना भान्जा थिए, उसको एक सवा वर्ष अगाडि चाहिँ एउटा फौजदारी मुद्दामा चाहिँ इलाका प्रहरी कार्यालयले मुद्दा चलाएको थियो र जिल्ला अदालत सुनसरीबाट सफाइ पाए र पुनर्वेदन अदालत पनि सफाइ पाए र ती भान्जाले अहिले रोजगार सिलसिला म विदेश जान्छु भनिरहेका छन् र हामीले एउटा प्रहरी रिपोर्टको लागि चाहिँ अनलाइनबाट फर्म भर्यौँ। त्यो फर्म भर्दा चाहिँ होल्ड भन्ने आयो। होल्ड भन्ने आइसकेपछि हामी म इलाका प्रहरी धरानमा चाहिँ 2-3 खेप गइसकेँ, 10 दिनको भरेको। उहाँहरू के भन्नुहुन्छ भने उहाँले हेर्नुभयो पनि कागज पनि हेर्नुभयो, जिल्लाको फैसला हेर्नुभयो, पुनर्वेदनको फैसला पनि हेर्नुभयो। उहाँले के भन्नुभयो भने काठमाडौँबाट केन्द्रीय कार्यालयबाट पत्र आएको छैन, त्यो आएपछि हामी एउटा पत्र लेखिन्छ अनि काठमाडौँ जानुपर्छ, तपाईँको काम हुन्छ भन्नुभयो। अब अहिले यस्तो चाहिँ नेटको कार्य नेटको छ होइन, जमाना छ, कम्प्युटरको जमाना छ। हामीले प्रमाण पेस गरिसकेपछि जिल्ला अदालत पुनर्वेदन अदालतको कागज पेस गरिसकेपछि त इलाका प्रहरी कार्यालयले यहीँबाट इमेल गरेर यो मान्छेले सफाइ पाइसकेको छ है खोलिदिनु भनेर भन्नुपर्नेमा हो कि झन्झटिलो गरेर चाहिँ हामीलाई पत्र दिएर फेरि काठमाडौँ जा, यहाँ आइज, उहाँ आइज, आज आइज, भोलि आइज, पर्सि आइज भन्ने हो त। मलाई एउटा नम्बर दिनुभएको छ आज प्रहरी प्रधान कार्यालयको, तर त्यो नम्बर उठेन, धेरै खेप गरिसकेको बिजीका बिजी हुन्छ। अब हामी सर्वसाधारण मान्छेले प्रहरी प्रधान कार्यालयमा फोन गरेर आफ्नो काम सल्टाउने हो कि इलाका प्रहरी कार्यालयले आफै गरिदिनु पर्ने हो जनताको काम, त्यो चाहिँ इलाका प्रहरीले नै गरिदिनुपर्छ जस्तो लाग्छ। यो यहाँको मात्रै होइन, यो अधिराज्यभरिको समस्या हो। अदालतले सफाइ दिइसकेपछि इलाका प्रहरी जुनसुकै सम्बन्धित ठाउँले पनि सफाइ दिनु, सफाइ पाएको मान्छेको चाहिँ त्यो प्रहरी रिपोर्ट रोकिदिनु हुँदैन भन्ने चाहन्छु म। र यसको लागि चाहिँ इलाका प्रहरी कार्यालयले विशेष कदम चालोस् र यो काम चाहिँ सबै जनतालाई चाहिँ झन्झटिलोबाट मुक्त पार्छ भन्ने म सुझाव दिन चाहन्छु। र अर्को कुरा, यो हाम्रो चाहिँ म विजयपुरवासी भएको हुँदा त्यहाँ ठुल्ठुला एउटा सनातन हिन्दूहरूको मन्दिर छ, दन्तकाली, पिण्डेश्वर, बुढासुबा, पञ्चकन्या। अब यो आउने श्रावण महिनाको बोलबम मेला पनि लाग्न आँट्दैछ र हाम्रो विजयपुर चौकीमा चाहिँ अस्थायी प्रहरी पीठ पनि छ विजयपुर धरान 14मा। जम्मा 2जना प्रहरी हुन्छ। पहिले पहिले एकजना असै साहबको कमान्डमा 5-6 जना हुनुहुन्थ्यो, अब 2जना प्रहरी हुनुहुन्छ, एकजनाले चौकी रुङ्नु पऱ्यो, एकजनालाई फेरि इलाकाले तान्छ र उहाँ यिनीहरूलाई लान्छ, कैदीहरूलाई त्यो रुङ्नलाई गाडीमा लान्छ। एकजना मान्छेले कसरी शान्ति सुरक्षा हुन्छ? त्यहाँ चाहिँ लाखौँ भक्तजनहरू आउनुहुन्छ, त्यहाँ विदेशबाट आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ। त्यो भक्तजनहरूको शान्ति सुरक्षाको लागि त जस्तो बरा क्षेत्रमा, मनोकामनामा, पशुपतिमा प्रहरी पिटै छ त 8-10 जना 15 जनाको त। यहाँ चारवटा मन्दिर यत्रो पूर्वको यस्तो ठाउँमा चाहिँ एउटा चाहिँ राम्रो चौकी बनाएर चाहिँ 10-15 जना प्रहरी राख्नुपर्नेमा जम्मा 2जना, त्यो पनि एउटा अदालत तानेर लगिसकेपछि कसरी शान्ति सुरक्षा होला? र म यहाँ चाहिँ विशेष के भन्न चाहन्छु भने धरान 14मा चाहिँ अब यो बोलबमको मेला लाग्ने बेला भइसकेको छ। यसमा चाहिँ धेरै वर्ष अगाडिदेखि सशस्त्र प्रहरी, जनपद प्रहरीले धेरै सेवा गरेको छ, शान्ति सुरक्षा चुस्त दुरुस्त रूपमा चाहिँ दिएको छ। यसलाई म विशेष धन्यवाद दिने। आगामी यो आउने बोलबममा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूले महत्त्वपूर्ण शान्ति सुरक्षामा महत्त्वपूर्ण भूमिका खेलिदिनुहुन्छ भन्ने म आशा राख्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जल्दो बल्दो हामीले रेकर्ड सुन्यौँ, त्यसमध्ये चन्द्र लाइन पनि अछुत छैन। म त्यहाँ त्यो जुन के अरे सुनाखरीको जुन चोक छ, त्यो चोकमा म त्यहाँ बत्तीको लोडले गर्दा एकदम ठाउँ ठाउँमा बत्तीहरू राखेको छ। त्यो बत्ती बलेर जान्छ, राति ठ्याक्कै 9-10 बजेपछि त्यो बत्ती निभाउँछ। अब कसले निभाउँछ थाहा छैन। र त्यहाँ बिहान पकाएर फेरि बाल्नुपर्ने हुन्छ र त्यहाँ जोडी र त्यो लागु पदार्थवालाहरूको चहल पहल छ। त्यसकारण त्यहाँ अलिकति जहाँ जहाँ चहल पहल छ त्यो ठाउँमा अलिकति गस्ती अलिक बढाइदियो भने सायद अलिक कम हुन्छ कि। धन्यवाद।
महिला सञ्जाल अध्यक्ष, नागरिकको सुनवाई, सार्वजनिक सुनवाई महिला सञ्जालले पनि वर्षौँदेखि गरिआएको थियो नगरपालिकाको समन्वयमा। मेरो एउटा सुझाव या सल्लाह या अपेक्षा हजुरहरूले जे सम्झिनुहुन्छ, धरान 13 जल स्रोत पीडितहरू यहाँ थुप्रै आउनु भएको छ। अहिले यो सीमाङ्कन गरेर छुट्याउने विषय अदालतमा भन्नुभएको छ मेयर साहबज्यूले पनि। र यसको जड के हो? हामी जहिले तहिले सुकुम्बासी भएर बस्नुपर्ने, हाम्रा छोराछोरी विदेश पठाउनुको लागि प्रपर्टी भ्यालुएसन नगरेर अस्ट्रेलिया जाने, जापान जाने छोराछोरीले आत्महत्यासम्म गर्ने के अरे पेसा लिइरहेछ। हामीले उहाँहरूलाई सम्झाइरहेछौँ, उहाँहरूको मनोबल गिरिरहेछ। 7+ पास गरेका हाम्रा छोराछोरीले अहिले प्रपर्टी भ्यालुएसन नभएर विदेश जानबाट वञ्चित भएको छ। के यो जहिले तहिले अदालतमा मुद्दा छ भनेर यसलाई फुक्का नगर्ने? सीमाङ्कन कहाँ हो? सर्तु जलाधार कहाँ हो? त्यसलाई सीमाङ्कन गर्नु पर्यो नि। पटक पटक धरान तेह्रको वासीले आन्दोलन गरौँ, नगरपालिका र मालपोत कार्यालय चाबी लगाउँ, केही त सुनवाई हुन्छ हाम्रो भनेर उहाँहरू मेरो घरमा जहिले आउनुहुन्छ। मैले के भन्छु भने अब यो जेठ अन्तिममा सुनवाई छ अदालतको उच्चमा, त्यतिन्जेलसम्म पर्खिनुहोस्, के त कुरा आउँछ होला भन्छ। उच्चको त सरेको सरेकै सरेको सरेकै 2-3 वर्ष भयो सरेको, कहिलेसम्म यो पीडाबाट बस्ने? एउटा यो आदरणीय जिल्ला प्रमुखज्यू, सम्पूर्ण यहाँ स्टेजमा बस्नुभएको अग्रज नेतागणहरूलाई पनि म यही भन्न चाहन्छु कि हामी कहिलेसम्म पीडामा बस्ने? यसको छिटोभन्दा छिटो सीमाङ्कन गरेर यो अरू जनतालाई दुःख नदिई यसको फुक्का होस्। हामी 0 पोइन्टसम्म बन्द छ, शिवधारा बस्ने के हाम्रो त्यो जलस्रोत हो त हाम्रो घरहरू? कति दुःखले विदेशमा छोराछोरीले खुन पसिना गरेर बनाएको घर अहिले हामीले न ब्याङ्कमा राख्न सक्छौँ, न कसैसँग केही कारोबार गर्न सक्छौँ। त्यतिकै हाम्रो त्यो घर भूतमल भएको छ। यस कारणले यसको सुनवाई यहीँ सार्वजनिक सुनवाईबाट, नागरिक सुनवाईबाट म भन्न चाहन्छु, यसको छिटोभन्दा छिटो केही सुझाव सल्लाह र यसलाई फुक्का गरिदिनु हुन अनुरोध गर्छु। र दोस्रो कुरो, इलाका प्रहरी कार्यालयसँग महिला सञ्जालको धेरै वर्षदेखि समन्वय छ, तर एउटा पीडित महिला पुग्दाखेरि उहाँको लुगा हेरिन्छ, त्यो पनि हो। उहाँ कति पीडामा कहाँ बसेर कुन क्षेत्रबाट पीडित भएको हुन्छ। ए धरान त एउटा फेसनेबल ठाउँ हो त, हाफप्यान्ट लगाएको महिलालाई भित्र छिर्नु नदिने, यो कहिलेबाट कानुन बन्यो? धरान भनेको धरान हो, सबैलाई थाहा छ, एउटा मिनी हङकङ हो। एउटा पीडित एउटा निवेदन लेख्नु जाँदा उहाँलाई गेटबाटै फर्काइएर मेरो घरमा आइपुगेको छ। यस्तो कार्यहरू तपाईँहरू बन्द गर्नुहोस्। र दोस्रो कुरा, जति पनि इलाकामा छलफल हुन्छ, मुद्दा मार्फत निवेदन हाल्नेले निवेदन हाल्यो, ढुक्क बस्यो। जुन पीडित कटघरीमा हुन्छ उहाँलाई त केही न केही छलफल गराउनु बोलाउनु पर्यो नि। यसमा स्ट्रिक्टली इलाका प्रहरी, महिला सेल सबैले बोलाएर दुईतर्फ के हो यसको छलफल गराउनु जरुरी छ र यो गर्नु पनि पर्छ। यसमा हामी अरू महिला धरानका महिला सञ्जाल यो 40वटा आबद्ध संस्थाले यसलाई मध्यनजर राख्दै एकदम राम्रोसँग छलफल गरेर गलत गरेको छ भने कानुनी दायरामा ल्याउने र सामान्य झगडा हो भने छलफलबाट सम्झौता गराएर उहाँहरूलाई चित्त बुझाएर पठाउनुपर्छ। यति भन्दै मेरो समयमा दिनुभएकोमा धन्यवाद। र यो कुरालाई चाहिँ भोलि आम 13का जनताले आन्दोलन निकाल्नु नपरोस्, यसको जिम्मा कसले लिने यो तपाईँहरू आफै बुझ्नुहोस्। धन्यवाद।
दलित सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्छ नेपाल रचनाको श्रीमान खगेन्द्र नेपाली हुनुहुन्छ। उहाँहरूले आफ्नो बुहारीलाई एकदम दुर्व्यवहार गर्नुभएको छ, यतिसम्म मानसिक टर्चर दिनुभएको छ। उस्तै भएर यतिखेर यो संसारमै रहनुहुन्न थियो होला, तर ती नानीले यत्रो सानो बाल्यकालदेखि 16 वर्षको उमेरदेखि पीडा खेप्दै आउनुभएको छ। उहाँ खगेन्द्र नेपाली भनेको पूर्व प्रहरीको असही पनि हुनुहुन्छ। र म यहाँ भन्छु हजुरहरू समक्ष, के प्रहरी असहीहरूले चाहिँ के घरमा आफ्नो घरमा चाहिँ मिटर ब्याज पनि चलाउन पाइन्छ? उहाँको बुहारीको अनुसार उहाँले मिटर ब्याज पनि चलाउनु भएको छ। दुई कन्तुर त्यहाँ जनता पीडित जनताहरूको उहाँहरूले धनी पूर्जा पनि कन्तुरमा राख्नुभएको छ। र म भन्न चाहन्छु ती महिलाले चाहिँ जब उहाँको छोरासँग बिहा भयो, खगेन्द्र नेपाली र रचना नेपालीको घरमा चाहिँ बिहा भयो, त्यो महिला चाहिँ ती नानी चाहिँ विश्वकर्मा घरको हुनुहुन्छ र नानी अहिले उहाँको 2 वर्षको छोरा पनि छ। तर उहाँ विगत 8 महिनादेखि आफ्नो माइतीको शरणमा बसिराख्नु भएको छ ती नानी चाहिँ। र अस्ति हामी पत्रकार माझ आउनुभयो, उहाँले क्या गुनासो पोखेर यतिसम्म पीडा भोग्नु भएको छ। ती नानी चाहिँ आफ्नो होइन के भन्छ सुत्केरी अवस्थामा उहाँलाई चाहिँ उहाँको सासूले गनाउने तरकारी दिनुहुन्थ्यो अरे क्या, तर उहाँको परिवारले अस्ति प्रेस मिट गर्नुभएछ, तर हामीलाई बोलाइएन कि कसलाई बोलाउनु दिएको थियो र हामीलाई बोलाइएन। र उहाँको श्रीमान पप्पु नेपालीले भनिराख्नु भएको थियो, मेरो आमाले गनाउने तरकारी दियो भनेर उहाँले खण्डन गरिराख्नु भएको थियो। अनि त्यस्तै हो सुत्केरी अवस्थामा गनाउँछ, कसले भन्नु सुत्केरी अवस्थामा गनाउँछ भनेर, त्यस्तो होइन। त्यो पनि भन्न चाहन्छु र त्यतातिर पनि हजुरको ध्यान आकर्षण होस् भन्न चाहन्छु। सिडिओ साहब या डायसमा आसीन हुनुहरू सम्बन्धित व्यक्तित्वज्यूहरूले त्यो ध्यान दिनुहोला। र ती नानी चाहिँ एकदम पीडामा हुनुहुन्छ। अहिले उहाँलाई चाहिँ किर्ता कागज गरेर 9 धुरको जग्गा लिएको भनेर पनि ती नानीलाई चाहिँ कागज गराएको छ, तर त्यो नानीले चाहिँ एक पैसा पनि लिनुभएको छैन। हुँदाहुँदै दलित बाट जन्मेको नानीहरूले चाहिँ सानैबाट होइन 600 रुपियाँ भत्ता पाउनुहुँदैछ सेरेलेक्स खानुको लागि। त्यो भत्ता सुद्धा रचना नेपालीज्यूले चाहिँ सासु आमाले संरक्षक बनेर, जबकि बिहा पनि दर्ता भएको छैन, बिहा दर्ता गऱ्यो भने फेरि होइन पक्रा परिहालिन्छ भनेर, किनभने बाल्यकालमा बिहा भएको छ उहाँको, त्यही भएको हुनाले त्यो 600 रुपियाँ पनि आफै सासूले लानुहुँदैछ सिग्नेचर गरेर। जबकि यहाँसम्म कि यहाँ एमालेको यहाँ हाम्रो वडा ज्यूलाई पनि एमालेको अध्यक्षज्यूलाई देखेको थिएँ, अहिले हुनुहुन्न। यो सम्बन्धी यहाँ त हजुरले पार्टीकोहरूलाई पनि त्यहाँ लाइन लगाउनु पर्छ क्या, पार्टीकोहरूले के को कसले के के बिगारेको छ भन्ने कुरा पनि यहाँ आउनु पर्थ्यो। र यति हुँदा हुँदा पनि एमालेको नगर अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यूहरूले कसैले पनि ध्यान दिनु भएन। छ्याप छ्याप्पै मिडिया खोलेर हेर्दाखेरि हुन्छ, छ्याप छ्याप्पै छ। जसले महिलाहरूले आवाज उठाएर अदालतमा पुऱ्याउनुहुन्छ, केस लिएर उमा उसलाई मुद्दा लगाइदिइहाल्छ। त्यस्तो होइन नि त। ए बाबा पीडित हुनुहुन्छ र त पीडितको लागि होइन सबैजना लागि पर्नु भएको छ, तर होइन नि त। यहाँसम्म कि ती नानीको श्रीमान पप्पुले नै आफै म श्रीमतीसँग बस्न सक्दिनँ भनेर उल्टैको अदालतमा गएर डिभोर्सको कागज गर्नुभएछ। त्यस्तो होइन नि त। जो पीडित छ उसले मलाई चाहिँ न्याय चाहियो भन्नुपर्नेमा त्यस्तो अवस्था छ क्या। मलाई कस्तो दुःख लागिरहेको छ। म एउटा नागरिक भएर आज बोलिरहेको छु, यो बोल्नुपर्ने अवस्था थिएन पनि होला, किनभने अदालतको मानहानि हुन्छ भनेर पनि सबैजना डराउँदै डराउँदै पछि हट्नु हुँदैन क्या। यसरी राम्रो काम गर्नेलाई राम्रो भन्नुपर्छ, नराम्रो काम गर्नेलाई नराम्रो भनेर खण्डन पनि गर्नु सक्नुपर्छ। त्यही भएर देश बनाउनु छ भने आज सबले यो कुरा चाहिँ अवलम्बन गर्नुपर्छ। हाम्रो मेयर साहब जस्तै, किनभने राम्रो काम गर्दा सबले मुद्दा लगाइदिइहाल्छ मेयर साहबलाई। त्यही भएको हुनाले मैले मेयर साहबसँग यो कुरा लिएर जान्थेँ, तर यो कुरा राख्दा फेरि पार्टीकोहरूले मेयर साहबलाई नै गाँच्ने होला भनेर मैले मनमै कुरा राखिरहेको थिएँ। आज सिडिओ साहबहरू आउनुहुँदा यो कुरा मैले राख्दैछु। हजुरले यो कुरा त्यो नानीले न्याय पाएन भने राम्रो हुने छैन, न त यहाँ त्यो नानीले न्याय पाउनुपर्छ। यो नागरिक सुनवाई गर्नुको कुनै सार्थकता रहने छैन। त्यो नानीलाई यतिसम्म पीडा दिइयो कि यतिसम्म पीडा दियो। वडा अध्यक्षज्यू हुनुहुन्छ 15 नम्बरको, त्यो नानीको घरमा गयो भने के भन्नुभयो थाहा छ? उहाँको आमालाई चाहिँ तातो पानी दिनुहोस् न, म पानी खान्छु भन्नुभयो र नानीलाई भन्नुभयो तिमीलाई 10 लाख, तिम्रो छोरालाई 10 लाख रुपियाँ गराइदिन्छु, यो मुद्दा छोडिदेऊ नानी, यतिमा मिल भन्नुभएछ। त्यस्तो हो वडा अध्यक्ष भएर? त्यो होइन त, पार्टीको आफ्नो हेर्ने हो। पार्टीको शिकार त राम्रो होला, तर आफ्नो व्यक्तिले गर्ने त जनताहरूले गर्ने उ त राम्रो हुनु पर्यो नि त। त्यो होइन क्या। यहाँ कतिको देख्छु क्या म, जनप्रतिनिधिहरूले यति धेरै काम बिगार्नु भएको छ। म भन्न चाहन्छु, छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूले जनताको देश र जनताको लागि काम गर्नुहोस्, तपाईँहरूलाई सबैले स्यालुट गर्नुहुन्छ, बुझ्नुभयो? तर तपाईँलाई जति पार्टीको पछि लाग्नुहुन्छ नि, छ भने जनताले कहिले पनि तपाईँहरूलाई माफ दिनु हुने छैन, बुझ्नुभयो? र त्यो पीडित नानीलाई चाहिँ तपाईँहरूले न्याय दिनुपर्छ सिडिओ साहब। त्यही भएको हुनाले म भन्न चाहन्छु है, त्यो नानीलाई हजुरले खोजी गर्नुहोस्। मैले यहाँ बोलाएको थिएँ, यहाँ सिडिओ साहब आउँदै हुन्छ, नानी तपाईँको कुरा राख्नु त्यो नानी डराइराख्नुहुन्छ। निलरामलाई यति हो यति हो, निलराम कुट्ने पिट्ने ओर्ने होइन, अझसम्म अझ कि त्यो नानी नहुँदा त उसले ससुराले ठगेर नेपाली यौन दृष्टिले हेर्ने, यौन व्यापार पनि गर्ने, छुइछाइ गर्ने गर्थ्यो। त्यो नानीले यत्रो वर्षमा सहेर बस्नुभएको छ नि। तर त्यो कुरा उसको सासुरा रचना नेपाली र पप्पु नेपालीलाई भन्दाखेरि होइन मेरो बुवा त्यस्तो हुनु, होइन मेरो श्रीमान त्यस्तो हुनु न भन्ने, त्यस्तो पनि हो कुनै? तपाईँहरूले त्यो खोजी गर्नुहोस् है। मिटर ब्याज पनि चलाउनु हुँदैछ उहाँहरूले, उहाँकै बुहारीले भन्नुहुन्छ सबै कुराहरू। यस्तो कुराहरू कति छन् थाहा छ, घरभित्रभित्र छन्। तपाईँहरूले पार्टीकोहरूले पनि भन्नु होला, आफ्नो को को उयोहरू छ तपाईँले सबै भन्नु, यही हो पार्टीको नै हार्नुको कारण यही हो। यस्तै यस्तै मान्छेहरूलाई तपाईँहरूले चेपिराख्नुहुन्छ नि जबसम्म। देश र जनताको लागि हिँड्नुहोस् न, तपाईँहरू सबैले वाह वाह गर्दै गर्नुहुन्छ। तपाईँहरू जहिले जहिले त्यो कुनामा बसेर मिटिङ गरेर गर्नु त्यस्तो होइन त। अनि ठगेर नेपालीलाई बचाउनको लागि अहिले सब लागि पर्नु भएको छ, त्यस्तो होइन। मिडियामा आएपछि तपाईँहरूले पीडितलाई गर्नुपर्छ। अनि अर्को कुरा सानो यसमा बिहा गर्ने जनप्रतिनिधिज्यूको घरमा बिहा भएको छ, अनि कारवाही हुन्छ कि हुँदैन? सिडिओ साहब 16 वर्षको उमेरमा बिहा भएको छ। रचना नेपालीलाई अहिले उहाँको पददेखि बाहिर ल्याएर कारवाही गर्नुहोस्, ठगेर नेपालीलाई पनि कारवाही गर्नुहोस्। हामी त्यो भन्न चाहन्छौँ। म एउटा धरानको जनता भएर बोल्दैछु, नागरिक भएर मैले गर्नुपर्ने कर्तव्य सही ठाउँमा बोल्नुपर्ने भएको हुनाले मैले बोल्दैछु। त्योभन्दा अगाडि म उपमेयरज्यूको पनि जान्थेँ होला, मेयर साहबको पनि जान्थेँ होला, तर म गइनँ। किन भन्दाखेरि यो कुरा गर्ने बित्तिकै, किनभने अब पार्टीको नै होइन नाटक गरिहाल्छ। सिडिओ साहब यहाँ त एकदम यो कुरामा ध्यान दिनलाई, केही कुरा भयो कि पार्टीको आइहाल्ने क्या, केही कुरा भयो कि पार्टीकै आउने। त्यही भएको हुनाले यसमा ध्यान दिन चाहन्छु, हजुरलाई ध्यान आकर्षण गर्न चाहन्छु र म सम्बन्धित अदालतलाई पनि होइन के अरे न्याय माग्न चाहन्छु। र केटाले चाहिँ आफै उल्टै मुद्दा दर्ता गर्ने पीडा दिएको छ, त्यो नानीले एकदम चर्च छ र उहाँहरूले यस्तो शब्द प्रयोग गर्नुहुन्छ आफ्नो सम्धिनीलाई पनि होइन, हातेको छोरीलाई लिएर यस्तो सडकमा उठाइदिएको भन्ने अर्को के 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 शब्द क्या भल्गर शब्दहरू बोल्ने त्यस्तो गर्नुहुन्छ। र यहाँ एमालेको वडा अध्यक्ष, एमालेको अध्यक्ष कहाँ जानुभयो, तपाईँले पनि आफ्नो कार्यकर्तालाई तुरुन्त लिएर पदविहीन गर्नुहोला। र हाम्रो मेयर र केसी पत्रकार उहाँ राम्रै पनि हुन्थ्यो होइन, मेरो भाउजू, उहाँको त्यत्तिकै ज्यान गयो क्या, उहाँको अनुहार देखाउने, मिटर ब्याजमा पैसा माग्ने केही केहीहरूले, र उहाँको ज्यान गयो त लास्टमा दुनियाँको पैसा खायो खायो भनेर भनेको छ क्या। मेरो दाजुलाई अहिले त्यत्रो ज्यानमा के भन्छ ऋणमाथि ऋण बोकाइएको छ। त्योभन्दा अगाडि पैसा यति लगो तिम्रो श्रीमतीले भन्न आएको थियो किन भनेन? त्यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु। कोही पनि अब सुनिता केसी जस्तो नहोस् भन्नको लागि मैले यो कुरा राख्दैछु। मिटर ब्याजीहरू चाहिँ पहिचान गरेर तपाईँहरूले कारवाही गर्नुहोला, किनभने उहाँ चाहिँ भन्न चाहन्छु, हजुरहरूले चाहिँ त्यसमा ध्यान दिनुहोला। हुन्छ, हस्, धन्यवाद।
कुनै प्रहरी निकायमा कतिवटा ठाडो निवेदन प्रहरी आफैले लेखिदियो जसले चाहिँ पैसा तिर्नु परेन। यस्तो भइसकेको छ, कोहीसँग पैसा छैन, ऊ न्याय माग्न प्रहरी कार्यालय गयो भने उसँग 500 रुपियाँ भएन भने निवेदन लेख्न पाउँदैन। मलाई लाग्छ तपाईँहरूलाई गृह मन्त्रालयको सर्कुलेसन त्यही होला, प्रहरीले ठाडो निवेदन आफै लेखिदिनुपर्छ भन्ने होला, मैले बुझेअनुसार, म यदि गलत छैन भने। अर्को चाहिँ लागु औषधको विषयमा निकै कुरा उठ्यो, बढेका छन् घटेका छन्, यो बढ्ने घट्ने भन्ने कुरा प्रहरीले कति काम गर्यो भन्ने होला मलाई लाग्छ। तपाईँहरू सक्रिय भएर काम गर्नुभयो भने डेटा बढ्ला, तर त्यसको प्रभावकारिता के भयो त? तपाईँहरू नियन्त्रणको लागि चाहिँ के के गर्नुभयो? लागु औषध नियन्त्रणको लागि के गर्नुभयो? लागु औषध सेवन गर्दा आफैमा एउटा बिरामी हो, त्यसको उपचारको लागि कतिजनालाई उपचारमा तपाईँहरूले पठाउनु भयो? यहाँ त उजुरीको कुरा, त्यसपछि कारबाहीको कुरा आयो, कारबाही गरेर मात्रै यो समाधान हुन्छ त? मलाई लाग्छ यो चाहिँ अहिले उपचारमा लानुपर्छ भन्ने चाहिँ सरकारबाटै, गृह मन्त्रालयबाटै एउटा अभियान सुरु भएको छ। यहाँहरूले कतिसम्म गर्न सक्नुभयो यो विषय सोध्न चाहन्छु। अर्को, अघि यो नाकामा सामान पक्राउ गरेर भन्सारको निकै पैसा उठाएको यहाँहरूले कुरा गर्नुभयो, यो प्रहरीले गर्छ ठिक छ। म एउटा सोध्न मन लागेको, धेरै कुरा चाहिँ यहाँहरूले भन्नुहोला, म गलत पनि हुन सक्छु अरे। तपाईँको एउटा नाकामा बसेको प्रहरीले एउटा बिल हेर्छ अनि पास भनेर लेख्न सिग्नेचर गर्छ, त्यो उसलाई अधिकार कसले दियो? यो अधिकार छ भने मलाई प्रश्न पारिदिनु होला।
र चाहिँ अहिले यो भिसिटिएसको एउटा समस्या आएको छ, विशेष गरी व्यापारिक व्यवसाय एकदमै बढी सानो सानो सामानहरूमा नाकाहरूमा चाहिँ प्रहरीले विशेष गरी जनपद प्रहरीको अलिक बढी गुनासो छ, उहाँहरूले लिने अलिक फिर्ता गरिदिने, अनि त्यसको फेरि व्यावहारिक पाटो पनि रहेछ क्या, त्यो रेट रहेछ 500, 1000, 1500 पोकावाला कार्टुनवाला, त्यसको प्रमाणसहित आवश्यक पऱ्यो भने म दिन सक्छु। तिनकुने नाकाको कुरा हो, त्यहाँ चाहिँ त्यो रहेछ। नहुँदाखेरि कार्टुन र पोकाको 500 देखि लिएर 1500 सम्मको रेट कायम भएको रहेछ। अनि त्यही भएर त्यहाँ के लेखिँदो रहेछ भने त्यो बिल, भ्याट बिल जुन बिजक जारी भएको त्यसमा चाहिँ त्यो जो खटिनु भएको छ उहाँले पास भनेर लेखेर सिग्नेचर गरिदिनुहुन्छ क्या त्यो बिलमा। त्यो बिल त उसले अन्त पेस गर्नुपर्ने होला, उहाँले पासै लेखिदिनुहुन्छ। अर्को चाहिँ सिडो साहब यहाँ हुनुहुन्छ, सुनसरीलाई विशेष गरी धरान अनि तल्लो बेल्ट अलिक यो चाहिँ संवेदनशील क्षेत्र भनेर भनेको छ गृह मन्त्रालयले। विशेष गरी यो गत वर्षको एउटा घटनाले गर्दा र अस्ति भर्खरै तलको एउटा घटना नर्सिङवाला घटनाले गर्दा धार्मिक सहिष्णुताको हिसाबले यी यावत कारणले अलिकति संवेदनशील भनेर राखेको छ। धरानमा भित्र त्यस्तो छैन, बाहिर अलिक बढी हुन्छ। यसको कारण विशेष गरी सामाजिक सञ्जालको दुरुपयोग अलिक बढी हुन्छ। यो सँगै मैले जोड्न खोजेको कहाँ हो भने अस्ति एकजना व्यक्ति पक्राउ गर्नु भएको छ यहाँले फेसबुकमा एउटा अस्पतालको विषयमा व्यतिथि भयो, काम गरेन भयो भनेर मुद्दा चलाउनु भयो। यहाँ त एउटा जिउँदो व्यक्ति मर्यो, यसलाई मार्नुपर्छ काट्नुपर्छ भनेर अडियो भिडियो सार्नु भएको छ, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटै प्रकृतिको घटनामा दुई खालको काम त नहोला। र तपाईँले अघिल्लो वर्षको धरानको घटना यदि हेर्नुभयो भने धरानमा जुन सांस्कृतिक सद्भाव थियो एउटा भिडियोको कारणले, एउटा सामाजिक सञ्जालमा हालेको भिडियो र त्यहाँ प्रस्तुत भएका उसका भनाइका कारणले त्यो घटना त्यहाँ त्यो मोडसम्म पुगेको छ। यो विषयमा प्रहरीले के गरिरहेको छ? अघि मेयर साहेबको डाटा भन्दै गर्दा ठगीका केस भन्नुभयो, ठगी भन्दा नि ब्याङ्किङ कसुर होला, ठगी आफैमा चाहिँ सिधो कार्यालय मार्फत आउने के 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 प्रावधान होला। अनि त्यो मिटर ब्याजीहरू चाहिँ कतिजना पक्राउ परे तपाईँहरूकोमा? ठगीका धेरैवटा मुद्दा चलाए भन्नुभयो, त्यहाँ त मिटर ब्याजी पनि जोडिएका छन् क्यारे, कतिवटा अनुसन्धान गर्नुभयो? अब त्यहाँ चाहिँ अर्को कस्तो छ भने अब कोही मार्फत गयो भने त्यो मिटर ब्याजीको छलफल पनि हुन्छ, अनुसन्धान पनि हुन्छ, गएन भने सिधै पक्राउ गर्यो, तेरो त यो चेक बाउन्स हो पठाइदिने, त्यो खालको प्रविधि कहिले अन्त्य हुन्छ प्रहरीबाट? जनताले सहज रूपमा कहिले सेवा पाउला? यो कुरामा अलिकति यहाँहरूले चाहिँ ध्यान दिनुपर्छ कि जस्तो लाग्यो। अर्को चाहिँ लागु औषध नै जोडेर कुरा गर्छु। धरानमा आफै लागु औषध उत्पादन हुँदैन, यो धनकुटाबाट भोजपुरबाट गाँजा आउँछ, अनि गाँजा पक्राउ कहाँ पर्छ धेरै भने विराटनगरमा गएर पक्राउ पर्छ। सुनसरी प्रहरी या धरान प्रहरीले के हेर्नुपर्छ? बाटो धेरै थियो होला, केही सीमित यहाँ पक्राउ पर्छ। यहाँले अघि यति पक्राउ पऱ्यो भन्नुभयो, तर त्यहाँसम्म पुग्छ। अनि धरान चाहिँ लागु औषधको कारणले धेरै समस्या भयो भन्छ, यहाँ आउने नाका त सुनसरी नै हो, विराटनगरबाट के आउँछ त्यो पनि दुबी हुँदै आउँछ। तपाईँका नाकाहरूले चाहिँ या तपाईँको जिल्ला प्रहरी कार्यालय अरू इकाइहरूले काम नगरेकै कारणले धरानमा त्यो लागु औषध प्रयोगकर्ताहरू बढेका हुन् कि? यो विषयमा पनि अलिकति यो विषयमा यहाँले विशेष गरी प्रहरी प्रमुखज्यूले जवाब दिनुहुन्छ कि भन्ने लागेको छ। र यो चाहिँ मैले फगत क्वेसन मात्रै होइन, यहाँको उत्तर पनि चाहन्छु, मैले यो रिपोर्ट गर्दै गर्नुभयो होला, यो विषयमा गर्न चाहन्छु। अर्को यो आर्थिक लेनदेनको विषयमा कहिलेकाहीँ छलफलहरू हुन्छन् इलाका प्रहरी कार्यालयमा, प्रहरी इकाइहरूमा हामी देख्छौँ। यो छलफल गर्ने विषय चाहिँ मिटर ब्याजीतिर कहिले पनि तपाईँहरू गर्नुहुन्न के, केही विषय मात्रै एउटा विषय मात्रै गरिरहनुहुन्छ। र यो अर्को एउटा घटना छ अस्तिको प्रहरीसँगको धरानकै एउटा घटना हो, आवश्यक परे प्रमाण पनि यहाँलाई उपलब्ध गराउँला। सामान्य दुई बिचको झगडा पऱ्यो भने कोही न कोही घाइते भयो या रगत निक्ल्यो भने त्यसलाई उपचार गर्न लानुपर्छ होला समयमै, त्यही राखेर उसलाई मिलाउनतिर लागिँदैन होला, कानुनले त्यही भन्छ होला मैले बुझेअनुसार। तर त्यो निकै बेर राख्यो, उसको ब्लड निस्किएको थियो, पछि गयो दुई पछि गयो बस्यो, तर उसले टिटनाशक सुई हान्छु मलाई हान्न लगिदिनुहोस् भन्दा पनि उसको मापछे चेक गरेर ल्याएर हालियो कि उसलाई टिटनाशक सुई हान्न दिएन कि। त्यो मानवता र उसको मानव अधिकार हनन भयो कि? दोषी थियो भने कारवाही त होला, घाइते भए पनि गल्ती गरेको छ भने स्वत कारवाही हुन्छ। र यति नै। अर्को चाहिँ यो सुरक्षाको कुरा, होटलको कुरा अघि यहाँ उठेन, म यो अघि त्यहाँ बत्तीको कुरा आयो। धरान पर्यटकीय सहर भन्छौँ, धरानमा चाहिँ सुरक्षा दिन पर्छ प्रहरीले होटल व्यवसायहरूलाई भन्ने धेरै कुरा छ। काठमाडौँमा गृहमन्त्री आफै हिँडेर होटल रातभरि खोल्नुभयो, हाम्रो चाहिँ 10-9 बजी प्रहरीले गएर बन्द गराउँछ। अब यतिसम्म गर्छ प्रहरीले, त्यहाँ गेस्ट बसिरहेछ भने पनि कति ठाउँमा देखाएको छौँ हामीले, प्रहरीले त्यो गेस्टलाई दुर्व्यवहार गरेर हुन्छ नि। त्यो त होटल सञ्चालकलाई पक्रेर लाने होला कि अरू प्रक्रिया गर्ने होला। र प्रहरीको काम त अझ सुरक्षा दिन सकिन्छ भने सुरक्षा दिने होला।
व्यवसाय चलाउनको लागि हुन त नगरपालिका रात्रिकालीन बजारको अवधारणा ल्याइरहेको छ, सुरक्षासँग जोडेर छलफल गरेर आउला। यो विषयमा पनि यहाँहरूको चाहिँ जवाब पाउँछु भन्ने आशाका साथ धन्यवाद।
चाहिँ दुई तिनवटा सम्बन्धी मैले सोध्न चाहेँ छोटोमा। यो नगर समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गतमा यो हाम्रो टोल टोलमै पहिले यो कार्यक्रमहरू सञ्चालन भइरहेको हो र यसै सन्दर्भमा आजका करिब 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि हामीसँग सहकार्य गरेर यसरी कार्यक्रमहरू गर्दाखेरि जुन हाम्रो फोकल पर्सन टोल टोलमा फोकल पर्सनहरू पनि व्यवस्थापन गर्नुभएको थियो र यो समस्या चाहे लागु होस् चाहे विभिन्न समाजमा विकृति विसङ्गति सम्बन्धीमा होस्, त्यो सम्बन्धीमा हामीले सहकार्य गर्ने सम्बन्धीमा गर्दा पहिले त फोकल पर्सन हुनुहुन्थ्यो, उहाँसँग सहकार्य गर्दै गरिरहेको अवस्था थियो र पछिल्लो चरणमा उहाँलाई विभिन्न आपराधिक घटनाहरू घट्दाखेरि त्यो पछिल्लो चरणमा चाहिँ उहाँ ट्रान्सफर भइसक्नु भएको हुन्छ क्या। त्यो ट्रान्सफर भइसकेपछि चाहिँ समन्वय र सहकार्य भएन। त्यसपछि फल्ना फल्ना आउनु भएको छ, उहाँलाई सहकार्य गर्नु न भनेर भन्दाखेरि त्यो सहकार्यहरू पछि न्यून भएर गइसकेपछि यो किसिमको वातावरण सिर्जना भएन। तर अहिले हामीले यो जुन भनिराख्दाखेरि यो हामी कुरामा मात्रै सीमित नरहेर फिल्डमै र समाजमै वास्तविकता चाहिँ भने यसरी चाहिँ सहकार्य र समन्वय गऱ्यो भने स्वच्छ समाज बस्छ भन्ने मेरो एउटा सुझाव। दोस्रो कुरो चाहिँ अब यो जुन सहकारी ठगी सम्बन्धीको कुराहरू आयो, त्यो सहकारी ठगी सम्बन्धीमा एउटा धरान नगरपालिकामा पनि एउटा त्यो सहकारी हेर्ने संस्था हुनुहुन्छ र यो सहकारीले पटक पटक त्यस्तो कर्मचारीहरूलाई मानसिक तनाव सँगसँगै उनीहरूले आफ्ना अडिटहरू नगराएर त्यहाँ विभिन्न सामाजिक कुरोमा चाहिँ भने उहाँहरूलाई चाहिँ भने दुःख दिने कामहरू भइरहेकोमा त्यो नगरपालिकामा पनि त्यसको चाहिँ भने एउटा अनुरोध पत्रहरू गइसकेकोले त्यो जुन सहकारी संस्थाले चाहिँ भने त्यहाँनिर अडिट पनि नगराइकन त्यस्तो कारोबारहरू गरिरहेकोले गर्दाखेरि त्यो गराउनु पर्दछ र त्यो गराएर मात्रै अरू समाजले चाहिँ भने यसको चाहिँ भने त्यसको न्याय पाउँछ भनेर भन्दाखेरि पनि त्यो समझदारीमा पनि गयो। तर उसले 2, 3, 4 महिनासम्म पनि भइराख्दाखेरि पनि एकपल्ट अब नगरपालिकासँग उसले कोअर्डिनेट गरेर या उसले झिकाउने काम गरेर पनि गर्नुपर्छ जस्तो लाग्छ। तर त्यो मान्छेलाई पटक पटक फोन गर्दा पनि फोन नउठ्ने र सहकार्य गर्दा पनि सहकार्यमा हामी आउँछु भन्ने नभेट्ने त्यस्तो खालको वातावरण छ। यसलाई कस्तो किसिमको समस्या समाधान गर्न सकिन्छ यसतिर पनि हामी ध्यान राख्नुपर्छ जस्तो मेरो अनुरोध छ। र तेस्रो कुरो चाहिँ अस्ति मात्रै भर्खरै यो सञ्चार माध्यममा हामीले एउटा एनिमल राइट्स जुन एउटा मानव अधिकार भने जस्तै यो एनिमल राइटको पनि कुरा आउँछ, त्यसमा पनि हाम्रो यो सनातनदेखि चलिआएको हाम्रो राष्ट्रमा जुन राष्ट्रिय जनावर गाई जस्तो चिजलाई चाहिँ भने एउटा काटेर एउटा कानमारामा चाहिँ त्यो भयो र यो कानुनले व्यवस्था गरेको जुन राष्ट्रले कानुनले व्यवस्था गरेको कानुन अन्तर्गतमा उसले चाहिँ भने उसले दण्ड सजायहरू पाउँछ पाउँदैन र यो कहाँसम्म पुगेको छ यो पनि एउटा हाम्रो चिन्ताको विषय छ। यही मैले राखेर मेरो शब्द।